वनपाखासँग साइनो लाने भए तिमी मेरो गाउँ आउनु, वनपाखासँग साइनो लाने भए तिमी मेरो गाउँ आउनु। आज कसरी कसरी भनेको सम्बन्ध विच्छेद गरौँ भनेर, अरे तिम्रो इच्छा पुरा गर्न देशमै बस्ने नारा त्यागेको हुँ। मलाई त्यो मन पग्लिनलाई ठुलो ठुलै घटना घट्नु पर्दैन। हे म कामी के त हो ढङ्सी धबाङको, म गर्ने मन पर्यो रोल्पा थबाङको।
कला कृषणको क्षेत्रमा सम्भावना नदेखेर हो अथवा किन तपाईँ फेरि शिक्षा पेसातिर प्रवेश गर्नुभयो? सबैलाई नमस्कार, म तिलक जीएम। आज हामी तपाईसँग रोल्पाको लिबाङबाट अपडेट भइरहेका छौँ। आज मसँग एकजना यस्तो प्रतिभा, एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले अत्यन्तै राम्रा गजलहरू लेख्नुहुन्छ, अत्यन्तै राम्रा गीत गाउनुहुन्छ, अत्यन्तै राम्रा मुक्तकहरू पनि लेख्नुहुन्छ। उहाँ बहुप्रतिभाको खानी भन्दा पनि फरक पर्दैन। उहाँसँग उहाँको जीवन र जगतमा भएका विभिन्न कुराकानीहरूमा हामी जोडिने प्रयास गर्नेछौँ। म ढिला गर्दिनँ, म उहाँसँग कुराकानीतर्फ जोडिन्छु। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आराम सर।
हजुर, सुरुवाती चरणमा छौँ हामी, तपाईँको परिचयबाट जान्छौँ।
नमस्कार, मेरो नाम सबिन भावुक अथवा सबिन विक, साहित्यिक नाम चाहिँ सबिन भावुक हो।
भावुक,
हजुर, सबिन भावुक।
किन भावुक राख्नुभयो? तपाईँ धेरै भावुक हुनुहुन्छ।
जे होस् तपाईँको अब त्यति साह्रै चाहिँ होइन सर, तर सायद म प्राय मान्छेभन्दा अलि भावुक नै छु सर।
साना साना कुराहरूमा पनि यो भावनामा बग्ने काम चाहिँ गर्नुहुन्छ, होइन?
हजुर सर, तपाईँको चाहिँ मलाई त्यो मन पग्लिनलाई ठुलो ठुलै घटना घट्नु पर्दैन, सामान्य खालको एकदम चाहिँ अरूलाई सानो लाग्ने कुराले पनि मलाई चाहिँ बढी भावुक बनाउँछ, बढी छुन्छ। त्यो मानेमा नै मैले भावुक राखेको हो सर।
हजुर, हाम्रो भावुकजीको सुरुमै एउटा भावुक रचना सुन्छौँ हामी, गीत सुन्छौँ, गजल सुन्छौँ, मुक्तक सुन्छौँ। तपाईँमा थुप्रै प्रतिभा छ, उहाँसँग बाँसुरी बजाउने कला पनि छ। हामीसँग आज संयोगले बाँसुरी भने हामीसँग अभाइलेबल छैन। हामी फेरि आगामी दिनहरूमा त्यो पनि सुन्नेछौँ। अब भने हामी सुरुवाती चरणमा हाम्रो सबिनजीबाट केही सुन्छौँ।
धन्यवाद सर। म यो सुरुवाती चरणमा एउटा गजलबाट सुरुवात गर्न चाहन्छु। गजल यस प्रकार रहेको छ। तिमी खुब भन्छौ नि मेरा बा आमा त्यागेको हुँ, तिमी खुब भन्छौ नि मेरा बा आमा त्यागेको हुँ, मैले तिमीलाई पाएदेखि सारा सपना त्यागेको हुँ, मैले तिमीलाई पाएदेखि सारा मेरो सपना त्यागेको हुँ। आज कसरी भनेको सम्बन्ध विच्छेद गरौँ भनेर, आज कसरी भनेको सम्बन्ध विच्छेद गरौँ भनेर तिमी खुब भन्छौ नि मेरा बा आमा त्यागेको हुँ, मैले तिमीलाई पाएदेखि मेरा सारा सपना त्यागेको हुँ।
अरे आज
आज कसरी कसरी भनेको सम्बन्ध विच्छेद गरौँ भनेर, अरे तिम्रो इच्छा पुरा गर्न देशमै बस्ने नारा त्यागेको हुँ, तिम्रै इच्छा पुरा गर्न देशमै बस्ने नारा त्यागेको हुँ। पहाड भट्काउन रहेछ डोजर र ड्राइभर चाहिने, पहाड भट्काउन रहेछ डोजर र ड्राइभर चाहिने, त्यो मन एउटैले भट्काएपछि मैले आँखा त्यागेको हुँ, त्यो मन एउटैले भट्काएपछि मैले आँखा त्यागेको हुँ। तिमीले खुब भन्छौ नि मेरा बा आमा त्यागेको हुँ, मैले तिमीलाई पाएदेखि सारा सपना त्यागेको हुँ। अन्तिम शेर, लाग्थ्यो प्रमाण बिना शङ्काको घेरामा राख्नु हुँदैन कसैलाई पनि, लाग्थ्यो प्रमाण बिना शङ्काको घेरामा राख्नु हुँदैन, प्रमाण सबै तिमी भए आफ्नै जिज्ञासा त्यागेको हुँ।
हुँदैन।
तिमी खुब भन्छौ नि मेरा बा आमा त्यागेको हुँ, मैले पनि तिमीलाई पाएदेखि सारा सपना त्यागेको हुँ, मैले पनि तिमीलाई पाएदेखि सारा सपना त्यागेको हुँ। धन्यवाद।
भावुकजी, बी कुल, म तपाईँलाई कुल रहनुहोस् भन्छु, किनभने तपाईँले भनेअनुसार यो व्यवहारिक जीवनमा पनि त्यस्ता कुराहरू भयो भने यसले खटपट लिन्छ।
हजुर सर,
यो गजल तपाईँको व्यवहारिक जीवनमा कतिको मेल खान्छ?
यो मैले आफ्नो व्यावहारिक जीवनमा भन्दा पनि हाम्रै गाउँमा त्यही सेरोफेरोमा को चाहिँ दुईवटा जोडीहरूको त्यो घरभित्रको कुरालाई चाहिँ मैले देखिसकेपछि यो गजल चाहिँ लेखेको हो सर।
हजुर
यो मसँग त्यति मेल खाँदैन।
हजुर, अत्यन्तै रमाइलो अथवा सुनिरहु लाग्ने गजल सुनाउनु भएको छ, एउटा मनमा स्पर्शी गजल। हामी फेरि पनि तपाईँको मुखारबिन्दुबाट अर्को केही न केही प्रतिभा सुन्छौँ।
हजुर, म एउटा गीत गाउन चाहन्छु। हाम्रो चाहिँ रोल्पाकै नवगायक यहीँ दबाङमै जन्मिनु भएको रविन्द्र सुनारले गाउनुभएको ढाङ्सी ढबाङको भन्ने त्यही गीत चाहिँ गाउन मन लाग्यो। बाँकी गीतबाट। हे म कामी के त हो ढाङ्सी धबाङको, म गर्ने मन पर्यो रोल्पा थबाङको। हे मन परेसी इसारा गरे है, इसारा गरे है, चिया खाउला अल्पाइन झरे है ढाङ्सी धबाङको। म कामी के त हो ढाङ्सी धबाङको, म गर्ने मन पर्यो रोल्पा थबाङको। म कामी के त हो ढाङ्सी धबाङको, म गर्ने मन पर्यो रोल्पा थबाङको। धन्यवाद सर।
आहा, म गर्ने मन पर्यो रोल्पा थबाङको, यो कुराले त छुइएको छ पक्कै पनि। साँच्ची कि थबाङतिर यस्तो चक्कर चलेको छ कि क्या हो सर?
यो सायद हाम्रो गायकको परे आउन सक्छ सर। मैले चाहिँ उहाँले गाएको गीतलाई चाहिँ त्यो फेरि मैले त्यो तपाईँको यहाँ प्रस्तुत गरेको मात्रै हो।
हुन त यो कलाकारले गाएका गीतहरू हामीले त हुबहु गाउनुपर्छ होइन?
हजुर,
अत्यन्तै अत्यन्तै सुन्दर आवाजमा गीत गाउनुभएको छ। तपाईँले कसरी आयो यसरी गजल पनि आफै लेख्ने? कतिले एउटा चिज पनि आउँदैन, गीत गाउन पनि आउँदैन, गजल लेख्न पनि आउँदैन, मुक्तक लेख्न पनि आउँदैन, बाँसुरी बजाउन पनि आउँदैन होइन? तपाईँसँग भने सबै आउँछ होइन? तपाईँले गजल पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ होइन? सबै गर्नुहुन्छ। कसरी गर्नुहुन्छ, कसरी भ्याउनुहुन्छ? तपाईँ एउटा पेसागत हिसाबले शिक्षक हो, एउटा स्थायी शिक्षक भइसकेपछि तपाईँको समयको चाप तपाईँलाई निकै पर्छ, यो हामीले बुझ्नुपर्छ। र पनि कस्तो टाइममा अथवा कुन समयमा यस्ता चिजहरू गजल मुक्तकहरू तपाईँले रचना गर्नुहुन्छ?
धन्यवाद सर, एकदमै महत्त्वपूर्ण प्रश्नको लागि। पक्कै पनि मलाई लाग्छ यो जुनसुकै क्षेत्रमा काम गर्नको लागि आत्मा शक्ति चाहिँ हुनुपर्छ। भित्रैदेखि चाहिँ गर्छु भन्ने खालको त्यो लगाव भयो भने तपाईँको सायद टाइम टेबल, समय, व्यस्तता यी यावत कुराले चाहिँ नरोक्दो रहेछ। मैले बाँसुरी चाहिँ बच्चा बेलादेखि नै बाख्रा गोठालोहरू जाँदै गर्दाखेरि वन जङ्गलमा सायद मैले बजाउँथेँ। त्यति बेला त्यो मेरो गाउँमा चाहिँ तपाईँको मेरो गाउँमा मैले बाँसुरी बजाएको सुनेपछि अब मान्छेले आज चाहिँ फल्ना त्यो जङ्गलमा रहेछ है, त्यहाँ रहेछ, त्यो खालको चाहिँ उहाँहरूले त्यसरी चिन्नुहुन्थ्यो। अनि गीत र गजलमा चाहिँ म बागेश्वरी मावि लियोनमा पढ्दै गर्दाखेरि त्यहाँ मेरा अग्रज गुरुहरू, एकदमै चाहिँ सम्माननीय गुरुहरू मैले त्यहाँ पाएँ। अनि त्यसपछि त्यहाँ हामीलाई पढाउने गुरुहरू, अनि त्यसै गरी रविन्द्र सुनार अनि स्वयं मेरो दाइ गोविन्द विश्वकर्मा, उहाँहरूको त्यति बेला त्यो स्कुलमा एउटा प्रतिभाको क्षेत्रमा राम्रै चाहिँ त्यो ब्याकग्राउन्ड, अनि त्यसपछि त्यही माहौलमा म पनि गइसकेपछि यो क्षेत्रमा आउनलाई मैले गजल लेख्नको लागि मलाई सहयोग गर्ने थुप्रै हुनुहुन्छ। हाम्रो सफल बुढा मगरजी हुनुहुन्छ, हाम्रो हिमतालका
अहिले इन्चार्ज हुनुहुन्छ।
इन्चार्ज हुनुहुन्छ। त्यसपछि उहाँहरूको थुप्रैको प्रभाव छ। अनि विशेष गरी यो क्षेत्रमा लाग्नको लागि पहिला हाम्रै प्रधानाध्यापक मेरो आदरणीय गुरु हुनुहुन्छ, मैले उहाँलाई जहिले पनि सम्झिरहेको हुन्छु, सम्मान गर्ने गरिरहेको हुन्छु। हाल चाहिँ नेपाल मावि कोटगाउँको प्रधानाध्यापक हुनुहुन्छ कृष्णबहादुर पुनमगर, उहाँको पनि ठुलो हात छ।
अनि सबिनजी, मैले तपाईँलाई यहाँनिर रोकेँ। तपाईँ यति धेरै प्रतिभा भएको मान्छे, बहुप्रतिभा भएको मान्छे, यतै कलाकृषणको क्षेत्रमा सम्भावना नदेखेर हो अथवा किन तपाईँ फेरि शिक्षा पेसातिर प्रवेश गर्नुभयो र शिक्षा पेसामा रहँदा रहँदै पनि आफ्नो कुराहरूलाई त निरन्तरता दिइराख्नु भएको छ, र पनि जसरी तपाईँले पेसागत रूपमा यो आफ्नो कला क्रिएसनको क्षेत्रलाई अगाडि बढाउन सकेको भए अझ तपाईँलाई थप यो जनताहरूले चिन्थे होलान्।
एकदमै राम्रो प्रश्न सर।
मेरो कलाकारितातिर पनि लगाव अनि त्यसपछि मेरो लक्ष्य नभएको होइन, तर यो के भइदियो भने मलाई चाहिँ बाल्यकालमै तपाईँको 1 देखि 3 सम्म पढ्ने बेलै म अलिकति उश्रृङ्खल खालको चाहिँ अलिकति चञ्चले खालको चाहिँ विद्यार्थी सर। अनि त्यसपछि स्कुलमा अलिकति चाहिँ उश्रृङ्खल खालकै व्यवहारहरू गर्ने। त्यति बेला हाम्रो एकजना गुरु हुनुहुन्थ्यो, उहाँले मलाई यति मजाले पिट्नुभयो, त्यो अझै याद छ मलाई। मैले फेरि यो अन्यथा त्यो नकारात्मक रूपमा भन्न खोजेको होइन, मेरो व्यवहारले गर्दाखेरि मैले त्यो सजाय चाहिँ भोगेँ। भोगिसकेपछि त्यति बेला मलाई त्यो 3 क्लासमा पढ्दा पढ्दै मलाई चाहिँ मेरो माइन्डमा यो खालको चाहिँ कुरा आयो कि म पछि गएर शिक्षक नै बन्छु, म शिक्षक नै बन्नुपर्छ भन्ने त्यो मेरो एकदम दृढ इच्छा थियो। अनि त्यस पछाडि मैले 72 सालमा एसएलसी दिएँ। हाम्रो पालासम्म एसएलसी नै थियो, तर लेटर ग्रेडिङ को चाहिँ पहिलो ब्याज हो हामी। अनि त्यस पछाडि तपाईँको त्यो बिचमा एसएलसी दिइसकेपछि अलिकति पढाइहरू ग्याप हुन पुग्यो। त्यस पछाडि मैले यो मेरो सपना कतै चाहिँ डगमगाउँछ कि, मेरो लक्ष्य ढल्छ कि भन्ने ठुलो शङ्का थियो। पुनः फेरि पछाडि ब्याक आएर म फेरि पुनः त्यो मेरो पुरानै सपना लक्ष्य चाहिँ प्राप्ति गर्नको लागि थुप्रै चुनौतीहरू सङ्घर्षहरू गर्दै म यो पेसामा चाहिँ आबद्ध हुन पुगेँ सर।